ल अहिले यो माङ्सेबुङमा आउँदै गर्दा आज मेयर साहबलाई भव्य यहाँनिर।
उहाँको फोटो ल्याएर म चाहिँ जहिले पूजा गर्दा चाहिँ उहाँलाई पनि एउटा जिउँदो भगवानको रूपमा होइन चाहिँ म उहाँलाई मान्छु अनि त्यसले गर्दा मैले लिएर राखेको हो।
ए हजुर, ए तपाईँले चाहिँ हर्क साम्पाङलाई भगवान मान्नुहुन्छ?
हजुर, मलाई चाहिँ
ठेकदारले नबनाए बापत जेल पनि तोक्नु पर्यो। यस्तो छ परिस्थिति, यो खालको स्थिति छ यहाँ माङ्सेबुङमा।
जेल पनि तोक्नु परेन।
ल गाडीको फँसो, यो स्थिति छ। यहाँ राजा पनि आइसकेको, राजा नेता सबै आएको ठाउँ।
पनि दिनु पर्यो के अरे।
हजुर
मेयर साहबलाई चाहिँ भगवानको रूपमा उहाँले दिदीले चाहिँ पुज्दै आउनुभएको रहेछ, दियो कलश राखेर।
हजुर
आज मेयर साहब अगाडि हुनुहुन्छ।
हजुर,
रकेन्द्र सिंह थेगिमलाई जुन एउटा सपोर्ट गर्नुभएको थियो हिजो उपनिर्वाचनका लागि, उहाँको लागि चाहिँ भनेर उहाँले धेरै सपोर्ट गर्नुभयो। तर उहाँ चाहिँ अहिले नहुँदै गर्दा चाहिँ एउटा उहाँलाई मिस गरिराखिएको छ, उहाँलाई सम्झना गरिराखिएको छ कि मेयर साहबसँग उहाँ पनि हुनुपर्थ्यो, तर उहाँ हुनु भएन। एकजना दिदीले चाहिँ मेयर साहबको फोटो राखेर दियो कलश राखेर यसरी राख्नु भएको रहेछ है, यो पूजा गर्नुभएको होला।
पानी एउटा एउटा भए पनि यसो।
दिदी ठ्याक्कै यो तपाईँले गर्नुभयो नि, किन यसरी गर्नुभयो?
हजुर हजुर, म चाहिँ यो श्रम पार्क घुम्न गएको थिएँ, त्यतिखेर मैले देखेर महावीर पुनको पुस्तक र यो होइन उहाँको फोटो ल्याएर म चाहिँ जहिले पूजा गर्दा चाहिँ उहाँलाई पनि एउटा जिउँदो भगवानको रूपमा होइन चाहिँ म उहाँलाई मान्छु अनि त्यसले गर्दा मैले लिएर राखेको हो।
हजुर हजुर, ए हजुर, ए तपाईँले चाहिँ हर्क साम्पाङलाई भगवान मान्नुहुन्छ?
हजुर, मलाई चाहिँ उहाँ चाहिँ एकदमै होइन, अब मेरो मनभित्रैबाट भन्दाखेरि चाहिँ अहिलेसम्म मलाई राजनीतिबाट चाहिँ वाक्क लाग्थ्यो, तर नेता चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण पाएकोले गर्दा मलाई चाहिँ अत्यन्त खुसी लागेर उहाँको फोटो ल्याएको छु, मैले राख्ने गरेको छु।
ओहो, हजुर, ए आज अब साक्षात भगवान आउनुभयो त्यसो भने।
हजुर, त्यही भएर चाहिँ मैले यहाँ दियो कलशै बालेर चाहिँ उहाँको स्वागत गर्ने भनेर चाहिँ मैले होइन, अनि ए एकदमै खुसी।
कतिको खुसी हुनुहुन्छ आज तपाईँले फोटोमा पुज्दै गरेको मान्छे?
योभन्दा अगाडि पनि एकपटक उहाँ माङ्सेबुङ आउनुभएको थियो, यो चाहिँ भनेको दोस्रो चोटि हो उहाँसँग साक्षात्कार गर्नुभएको होइन, यो थुप्रै भयो मैले।
ए कति महिना भयो तपाईँले यसरी गर्न थाल्नुभएको? थुप्रै भयो है।
हजुर, लगभग 1-1.5 वर्ष जति भयो। हजुर, अनि
अब आज मेयर साहब तपाईँकै अगाडि आइपुग्नु भयो।
हजुर, त्यही भएर आफ्नै घर अगाडि अझै उहाँलाई स्वागत गर्नु पाउँदा चाहिँ मलाई एकदमै हर्ष विभोर भएको छ कि आज चाहिँ एकदमै।
हस् हस्, ल है, यो यति मजाले दियो कलश राखेर उहाँले पूजा गर्नुभएको छ।
हजुर हजुर,
कसैले केही त भनेको छैन नि तपाईँलाई?
होइन केही भने छैन, यहाँ घरको मान्छेले चाहिँ नि एउटा मात्रै दियो र कलश बाल्यौ नि भनेको होइन, मन सफा भयो भने एउटै मात्रै दियो कलशले पनि होइन उहाँलाई चाहिँ अब पूर्ण सम्मान दिएको चाहिँ मेरो हृदयमा चाहिँ म त्यसरी मान्छु भनेर चाहिँ मैले।
हजुर, यस्तो त कहीँ देखिएको थिएन नि त तपाईँले गरे जस्तो त, अब अचम्म लाग्यो म।
हजुर हजुर, म चाहिँ उहाँको जहिले राख्छु यहाँ फोटो होइन, अनि उहाँलाई चाहिँ जहिले पनि म यसरी नै।
हजुर, जिउँदो भगवान नै मान्नुहुन्छ।
हजुर हजुर हजुर, उहाँ आउनुभएको छ, मैले एउटा मखमलीको माला पनि उनेर राखेको छु उहाँ।
ल अहिले यतिखेर मेयर साहब, ए ल ल है, माला लगाइदिनुहोस् है त।
हजुर,
ल अब यहाँ मेयर साहब आउँदै हुनुहुन्छ। यो अहिले माङ्सेबुङमा हामी छौँ। यहाँ पनि योभन्दा अगाडि पनि मेयर साहब आइसक्नु भएको र यो स्वागतको तयारी माङ्सेबुङमा गरिराखिएको छ। मेयर साहब आइसक्नु भएको छ। ल फुलमाला लिएर यसरी बस्नु भएको छ। अब यो फुल चाहिँ उहाँले कतिको ग्रहण गर्नुहुन्छ?
यसो सबैलाई छर्केर होइन। ल हस् ल हस्, हुन्छ हुन्छ दाजु, यति भए भयो। अब अरूलाई लगाइदिनु दाजु, ल यता उहाँहरूलाई लगाइदिनु है। एउटा भए भइहाल्छ मलाई, उहाँहरूलाई अब एउटाले पुग्यो, एउटा भए पुग्यो, यता लगाइदिँदा हुन्छ है। अरूलाई सबैले बाँडेर लाउँ न, बाँडेर बाँडेर
लु जानु जानु नाना।
एउटा मात्रै लाएर भएन भन्दै हुनुहुन्छ यहाँ अब। लु त लु लु
मलाई एउटा भइगयो, बाँडेर लगाइदियो होइन, बाँडेर लगाइदियो उहाँलाई।
होइन, उहाँलाई इच्छा छ अरे सायद।
उहाँ मै जतिको हर्क साम्पाङै हो उहाँ है, हर्क साम्पाङै हो। यहाँ एकजना मात्रै हर्क साम्पाङ छैन नि है त। हाम्रो टिमलाई लगाइदिनुहोस् है त। ल हस् हस्, एउटा भए भइहाल्यो हाम्रो यता। ल सबैजनालाई ल ल उहाँलाई नै लगाइदिँदा पनि हुन्छ, उहाँ खतरा
ल एकैछिन ल, मेरो पालो,
ल ल ल, दिदीले दियो कलश
मान्छे।
मेरो पालो है। यो चाहिँ मेरो आफ्नै संस्कार हो, उहाँलाई चाहिँ म
लिएर आउनुभयो,
ए ल, ईश्वर
एकदम ईश्वर स्वरूप मान्छु र।
जिउँदो भयो।
होइन है, म श्रमदाता मात्रै।
हजुर, एकदम श्रमदाता एकदमै।
यहाँ नै हुनुहुन्छ ल है,
ओहो लु धन्यवाद मलाई। ल हस् हस् ल।
यो एकछिन ल, यो चाहिँ मेरो माइती गाउँको पनि हुनुहुँदो रहेछ, म पनि खोटाङको हो।
धन्यवाद है। ल ल ल ल
अनि उहाँलाई चाहिँ मैले
ल खुसी लाग्यो, खुसी लाग्यो। हस् हस् हस्, धन्यवाद है।
ल दियो कलश राखेर फोटै पुज्नु हुँदो रहेछ उहाँले।
अलिकति
ल तपाईँले जिउँदो भगवान्लाई पूजा गर्नुभयो है।
हजुर हजुर
यतापट्टि ल मेयर साहबको फोटो सहित यहाँनिर जिउँदो भगवान् मान्नु हुँदो रहेछ हाम्रो चेलीले। अत्यन्तै यतापट्टि
यो चाहिँ पनि दिनु पर्यो के अरे।
हजुर
मेयर साहबलाई चाहिँ भगवान्को रूपमा उहाँले दिदीले चाहिँ पुज्दै आउनुभएको रहेछ दियो कलश राखेर। आज मेयर साहब अगाडि हुनुहुन्छ।
हजुर
ल उहाँले चाहिँ यसरी राख्नु भएको छ है।
हजुर, म चाहिँ श्रम पार्कबाट नै ल्याएको मैले यो फोटो चाहिँ विगत 1-1.5 वर्ष भयो।
यो तपाईँको यहाँ चाहिँ, यहाँ चाहिँ तपाईँको ल, ए ल ल ल, दोकान राम्रो चलोस् है।
हजुर, यो चाहिँ मेरो। हजुर हजुर, हस्, आशीर्वाद चाहिँ एकदम शिरोपर
श्रमको देउता आज भेट्नुभयो होइन दिदी?
श्रम गर्ने।
होइन मलाई होइन होइन भयो, होइन होइन, यता उहाँ हामी एउटै हो, हामी एउटै हो, हामी एउटै।
दुईटा मात्रै भयो कि होइन, तिनवटा सुम्नीमा पारीमा यो तीन चुला बनाउनु पर्छ कि छ अर्को छ होइन, यो यहाँ चाहिँ लाउनु पर्छ
होइन होइन सर, होइन भयो। यो फुलको माला र केमा म विश्वास गर्दिनँ, उहाँलाई लगाइदिनु न।
होइन, होइन यो त आशीर्वाद लाउनै पर्छ।
ल म ल म उहाँलाई लगाइदिनु।
होइन म अर्कै
ल होइन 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 सर, एउटा बाहेक म लाउँदिनँ हजुर। ल एउटा बाहेक लाउँदिनँ। हामी सबै बराबर हो, हामी सबै बराबर हो है, हामी सबै बराबर हो।
हजुर,
हामी सबै बराबर हो, हामी सबै बराबर हो। आयोजक सरलाई लगाइदिउँ हजुर है।
यहाँ छ माला।
हामी सबै बराबर हो।
ल यहाँ भव्य आज माङ्सेबुङमा स्वागत भइरहेको छ।
ल ल ल आउनुहोस् है।
यहाँ अलिकति मिस गरेको चाहिँ हाम्रो डकेन्द्र थेगिमलाई चाहिँ मिस गरिराखिएको छ।
ल
ल
नछुटिकन।
छुट्नु भएन र। ल
आश्रम लानुको लागि त अनि अगाडि बढ्नु परेन।
ल अहिले यो माङ्सेबुङमा आउँदै गर्दा आज मेयर साहबलाई भव्य यहाँनिर स्वागत गरिएको छ। र सबैभन्दा मुख्य कुरा चाहिँ आज हिजो यहाँनिर मेयर साहबले भयङ्कर रूपमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई यहाँबाट सपोर्ट गरिएको थियो र त्यसै ठाउँमा आज आउँदै गर्दा मेयर साहबको दोस्रो पटक माङ्सेबुङमा आउनु भएको छ र आज डकेन्द्र सिंह थेगिमजी हुनुहुन्न, उहाँलाई धेरै मिस गरिएको अवस्थाहरू छ माङ्सेबुङमा।
ल सरहरू बस्नु है हाम्रो। हेलो हेलो,
र माङ्सेबुङ एउटा यस्तो भूमि जहाँबाट चाहिँ एउटा होइन मेयर साहबले जुन कार्य गर्नुभएको थियो र यो एउटा पवित्र भूमि जहाँनिर चाहिँ मेयर साहबले यहाँका डकेन्द्र सिंह थेगिमलाई जुन एउटा सपोर्ट गर्नुभएको थियो हिजो उपनिर्वाचनका लागि, उहाँको लागि चाहिँ भनेर उहाँले धेरै सपोर्ट गर्नुभयो। तर उहाँ चाहिँ अहिले नहुँदै गर्दा चाहिँ एउटा उहाँलाई मिस गरिराखिएको छ, उहाँलाई सम्झना गरिराखिएको छ कि मेयर साहबसँग उहाँ पनि हुनुपर्थ्यो तर उहाँ हुनु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ आज यो खालको इन्भाइरोमेन्ट हामीले यहाँनिर माङ्सेबुङमा देख्छौँ। यतापट्टि मेयर साहब गइसक्नुभयो र यतापट्टि कुमार चाहिँ हामी छौँ। जाउँ। यो एउटा आज डकेन्द्र सिंह थेगिमजीलाई चाहिँ भयङ्कर मिस गरिराखिएको छ। कुमारजी अगाडिपट्टि हुनुहुन्छ र हामीले जुन कुरा देखाइरहँदै गर्दाखेरि चाहिँ डकेन्द्र सिंहजी चाहिँ हुनुभएको भए राम्रो हुन्थ्यो भन्ने खालको यहाँका स्थानीयले पनि गरिरहेका छन्, सँगसँगै श्रमदाताहरूले पनि उहाँलाई चाहिँ सम्झिराख्नु भएको छ। यो माङ्सेबुङमा चाहिँ तपाईँको राजादेखि लिएर केपी ओली, शेरबहादुर, प्रचण्ड सबै पनि यहाँनिर आइपुगेको हो होइन।
देउबा सबै
शीर्ष नेतादेखि लिएर राजासम्म सबै आइसकेको त्यो भूमि हो यो। तर यो भूमि, यो ठाउँको यो बाटोहरू अनि यो ठाउँको जुन खालको एउटा पूर्वाधारका कुराहरू चाहिँ यहाँनिर हुन नसकेको कारणले गर्दाखेरि अहिले पनि जनताले दुःख पाउनु परेको छ। यो पवित्र भूमि माङ्सेबुङमा आजको दिनसम्म यहाँको जनताले चिल्लो बाटो कस्तो हुन्छ थाहा छैन है। के कसो कुमारजी?
एकदम ठिक हो। तर यो चाहिँ म के भन्न चाहन्छु भने जबसम्म कानुन नबदलेसम्म केही पनि हुनेवाला छैन। ठेकदारले ठेक्का पार्ने अनि काम नगर्ने होइन, अनि दलको सेटिङमा चाहिँ छुट्ने कारणले गर्दाखेरि चाहिँ जबसम्म कानुन दरिलो बनाउनु पर्छ, ठेकदारले नबनाए बापत जेल पनि तोक्नु पर्यो,
यस्तो छ परिस्थिति।
जेल पनि तोक्नु पर्यो क्या।
यो खालको स्थिति छ यो माङ्सेबुङमा। ल गाडीको फस्यो, ल यो स्थिति छ। यहाँ राजा पनि आइसकेको, राजा नेता सबै आएको ठाउँ माङ्सेबुङ। अब यहाँनिर आश्वासन दिने होइन, तर केही नगर्ने, बास बसेर जाने राजाहरूले पनि। तर माङ्सेबुङ अलिकति हेपिएको ठाउँ भनौँ न होइन, अलिकति प्रताडित हुनु परेको छ यहाँको जनताहरू चाहिँ। यथार्थ देखाएको है हामीले देखाउँदै।
अब यहाँको चाहिँ बजेट बाटोको लागि चाहिँ नछुटेदैन, छुटेको, तर राज्यको नीति गतिलो नभएपछि ठेकदारले बिचैमा काम छोड्दै भाग्ने, काम छोड्दै भाग्ने गरेको छ यो विषयमा चाहिँ। तर माङ्सेबुङ वरिपरिको ठाउँमा चाहिँ बजेट नछुटेको अवस्था छ। यहाँ त पहिले ज्ञानेन्द्र शाह पनि आएको, केपी ओली पनि आएको, प्रचण्ड पनि आएको, देउबाहरू सबै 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 भए जति सबै आएको, शीर्ष नेताहरू सबै आएको।
शीर्ष नेता सबै आएको। अब यो ठाउँबाट हर्क साम्पाङ जस्तो मान्छे जिताइयो भने यो ठाउँ बन्छ। अब
होइन, अब आफ्नो गाउँमा आएर आफैले बनाउने हो, कसैले आएर बनाइदिँदैन।
श्रम गर्ने
श्रमले केही हुन्छ, राम्रो हुन्छ, थोरै बजेटले काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिन सकिन्छ।
हर्क बसले चाहिँ बन्ने सम्भावना छ, अब आशा छ।
र अनि अब यदि केही कथामा हर्क साम्पाङको सरकार को बनिहालेछ भने अन्तर्राष्ट्रिय रङ्गशालामा धुर्मुस फाउन्डेसन पनि होइन बनाउने भनेर घोषणा गर्नुभएको छ। म त के भन्न चाहन्छु भने हाम्रो रेणु दाहाल मेयर साहबलाई चाहिँ धुर्मुस सन्तीलाई पाउने रकम चाहिँ चाँडै दिलाइदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। किनकि हिजो ठग भन्थे के, उहाँको पक्षमा बोल्दा मैले पनि धेरै गाली खाएको छु, तर अहिले त पुष्टि भयो नि, उहाँ ठग होइन रहेछ भनेर पुष्टि भएको छ नि।
हो, बिचरा प्रताडित भइरहेको अवस्थाहरू छ है अहिले।
प्रचार भएको मान्छेले नि राम्रो काम गर्ने मान्छेलाई यति खेदो खन्छ, यति खेदो खन्छ, यति खेदो खन्छ, त्यो चाहिँ भोग्नेलाई मात्रै थाहा छ होइन। हामीले राम्रो काम गर्नेलाई आज हेर्नुहोस् धर्म सन्तरीलाई यही समाज हो होइन र, हाई हाई भन्ने यही समाज हो ठग भन्ने।
हो।
आज चाहिँ धर्म सन्तरीको हेर्नुहोस् राम्रो काम गर्नु खोज्दा राज्यदेखि 5-5 वर्षसम्म पेमेन्ट नदिएपछि कुन हालत हुन्छ ल भन्नु न। 5 वर्षको 20 करोडको ब्याज कति तिर्नुपर्छ हिसाब गर्नु त भाइ, कति बेइज्जत गरे, कति थुनाए।
अहिले अहिले धुर्मुस सीताराम कटेल चाहिँ बिरामी अवस्थामा पुग्नु परेको, मानसिक शारीरिक रूपमा एकदमै परिवारदेखि सबै टर्चर भएको अवस्थाहरू त छ नि त होइन। देश बनाउँछु भन्नेलाई चाहिँ यस्तै हुने रहेछ यो देशमा। त्यस कारणले अब माङ्सेबुङले यतिखेर हर्क साम्पाङलाई स्वागत गर्दै गर्दा अब श्रम संस्कृति पार्टी यहाँनिर चाहिँ विस्तार हुँदै गर्दा डकेन्द्र सिंह थेगिमजीलाई चाहिँ सम्झना मिस गरिएको छ होइन कुमार सर?
म त चिन्दिनँ हौ होला डक्टर सिंह।
ल त्यस्तो छ। अब जनताहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन पनि छ। Thank you. अब यहाँदेखि मेयर साहबले गुरुलाई भेट्ने कुराहरू छ, हामी देखाउँदै लैजानेछौँ।
मेयर साहब आइसक्नुभयो।